विकासको हिसाबमा हेर्ने हो भने प्रदेश नम्बर 2 अलि पिछडिएकै देखिन्छ। तर प्रदेश 2 मै भएका कतिपय स्थानीय तहहरू यस्ता पनि छन् जसले प्रदेशलाई मात्र नभई पुरै देशलाई नै विकासको पाठ पढाइरहेको छ। सर्लाहीको बागमती नगरपालिका यसको एउटा गतिलो उदाहरण हो। प्रदेश नम्बर 2 मा केही भएन भन्नेहरूका लागि यो नगरपालिका एउटा सिक्ने थलो पनि बन्न सक्छ। 2.5 वर्षको अन्तरालमा 50 किलोमिटर भन्दा बढी सडक कालोपत्रे गरिसकेको बागमती नगरपालिकाले नगरभित्र रहेका सबै सडकलाई बाह्रै महिना चल्न सक्ने बनाएको छ। जनताको अपेक्षाहरूलाई एकातिर राख्ने हो र नगरको काम गर्ने इच्छा शक्तिलाई हेर्ने हो भने बागमती नगरपालिकाले यति छोटो समयमा गरेका विकासका कामहरू स्वागत योग्य रहेको देखिन्छ।
अब ग्राभेल त अधिकांशहरू भइसकेको छ होइन, हाम्रो नगरमा जति बाटोहरू छन् अधिकांश भइसक्यो। त्यसमा हिलोमा टेकेर भन्नाले चप्पल खोलेर हिँड्नु पर्दैन। हाम्रो नगरपालिकामा कुनै पनि बाटो त्यस्तो छैन होइन। अब पिच चाहिँ अब लगभग 50 हाराहारी भइसक्यो। अब जनताको अपेक्षा एउटा बाटो भयो होइन, तर हामीले चाहिँ आफूले सक्ने गरेका छौँ।
यो बागमती नगरपालिका सायद देशकै एक मात्र यस्तो नगरपालिका होला जहाँका कोही पनि जनता मेयर उपमेयरसँग रुष्ट छैनन्। बालकदेखि वृद्धसम्म सबैको प्यारा छन् यहाँका जनप्रतिनिधि। भन्छन् जनताका भावनाहरू बुझेरै काम गरेका छन् त किन रिसाउनु?
गुनासोहरू केही पनि छैन, राम्रो राम्रो काम गर्दै हुनुहुन्छ। अन्त अरू अरू उपमेयर, मेयर, अन्त अरूको सुन्दाखेरि हाम्रो मेयर उपमेयरहरूले राम्रो काम गर्नुभएको छ, खुसी लागेको छ। गुनासो भन्दा उहाँहरूले नि बुझेर काम गर्नुहुन्छ, विकासको काम गर्दै हुनुहुन्छ, त्यही भएर त्यस्तो छैन, हामीलाई दुःख छैन।
बागमती नगरपालिकाले सडक विस्तार धमाधम गर्दैछ भन्ने थाहा पाएर हामी स्थलगत रूपमै हेर्न गयौँ। एक स्थानीय नवराज खड्काको घरको आँगन सडकमा पर्ने भएछ। एकैछिन राम्रै होहल्ला पनि भयो।
म अहिले गोविन्दजीलाई भेट्छु।
उपमेयरसँग नि बसेर म कुरा गरेँ, उहाँले मिल्ने ठाउँ छ, मिलाएर जाँदा हुन्छ।
तर बिस्तारै उपमेयर मोक्तानको कुरामा सर्वसम्मत हुँदै सबै सहमत पनि भए। यो दृश्य देख्दा हामीमा पनि कौतूहलता छायो। सडकले घरै लैजान लाग्दा पनि यी नवराज खड्का किन दुखी भएनन्?
उहाँहरू आइदिनु भयो, हेरिदिनु भयो, म एकदम खुसी भएँ। उहाँहरूले अहिले भत्काइदियो भन्नुभयो भने म भत्काउँछु पनि। उहाँहरूले हेरिदिइसकेपछि मेरो चित्त बुझ्यो। उहाँहरू आइदियो हुन्थ्यो भन्ने, एकचोटि आइदियो हुन्थ्यो भन्ने थियो मेरो मनमा।
उपमेयरज्यू, के हो यो नगरपालिकामा त कोही पनि असन्तुष्ट छैनन् त? हामीहरूको यो उत्सुकता र प्रश्नमा उपमेयर लीला कुमारी मोक्तान ठट्यौली शैलीमा यसो भन्नुहुन्छ।
त्यसमा अब असन्तुष्टि अलिअलि त आउनु परिहाल्छ, हामी सिक्नु परेन भने।
आफ्नै नगरपालिकासँग जोडिएका अन्य स्थानीय तहहरूमा जनताहरू जनप्रतिनिधिप्रति रुष्ट रहेको यी धर्मराज अधिकारीले धेरै पटक सुनेका रहेछन्। तर आफ्नो नगरपालिकामा भएका विकासलाई हेर्दा चित्त बुझाउने ठाउँ रहेको र जनप्रतिनिधिप्रति गुनासो गर्ने कुनै ठाउँ नरहेको उनी बताउँछन्।
खुसी हुने काम नगरी त्यसलाई निन्दा गर्न थालिहाल्छ। ऊ अरू अरू उहाँ हेर्नुहोस् त, पैसा खाइदियो अरे, दिएनन् अरे भन्ने अरू अरू नगरपालिका सुनिन्छ त। नगरपालिका गाउँपालिकाहरूमा विकासै गरेन भने मैले यहीँ सुनेको छु। अस्ति हजारीतिर कता गएको थिएँ, त्यस बेला भन्थ्यो हाम्राले त विकासै गरेन। ऊ राजघाटको त जताततै गरे, शङ्करपुर राजघाटको, यो बागमती नगरपालिकाले त जताततै विकास गरे, हाम्रा चाहिँ केही पनि गरेन भन्दै थियो। त्यहाँ एमपी आएका छन्, ती सिंहलाई क्या त्यहाँ जनताहरू घेरेर हाम्रा त केही पनि भएन भन्दै थियो। यहाँ बेजोड भयो अरे, उदाहरण यही छ। यो त देशै टप्न लागिसक्यो एक किसिमले, साँच्चै भन्यो भने कृषि क्षेत्रमा देशै टपेका ठाउँ छ। यहाँ दुध हेर्नुहोस् त, हाम्रो 12,000 13,000 लिटर 24 घन्टा उत्पादन हुन्छ। यहाँ चाहिँ मकै हेर्नुहोस्।
नेतृत्ववर्ग सधैँ जनताका गालीका पात्र मात्र बन्छन्, तर यहाँ त्यसो छैन। उपमेयर मोक्तानकै भनाइलाई सापटी लिने हो भने जनप्रतिनिधिहरूले आफ्ना जनताका भावना समेट्दै काम गरे भने कोही पनि रिसाउने रहेनछन्।
हामीले चाहिँ उहाँहरूको चाहना बुझेर काम गऱ्यौँ कि जस्तो लाग्छ होइन। त्यसमा पनि हामीले नौलो काम चाहिँ गरेको छैनौँ, जुन गर्नुपर्ने हाम्रो दायित्व हो त्यो मात्रै गरेका छौँ। र हामीले अन्त्यबाट ल्याएर यो चाहिँ फरक हो भनेर हामीले गरेका छैनौँ। यहाँको आवश्यकतालाई हेरेर हामीले काम गरेका छौँ, त्यसमा चित्त बुझेको हुनसक्छ।
यो बागमती त्यही नगरपालिका हो जहाँका मेयर उपमेयरले आफ्नो लागि गाडी किन्ने पैसाले जनताका लागि पानी ट्याङ्कर किनेका थिए। अनि यो नगरपालिका त्यतिखेर चर्चामा आयो जतिखेर यहाँका सबै जनप्रतिनिधि र कर्मचारीले आफ्नो बालबालिकालाई सामुदायिक विद्यालयमा नै बढाउने शपथ लिए। कार्यक्रम डेभलपमेन्ट फोरमका लागि कृष्ण उप्रेतीको रिपोर्ट।